राम हराएर घरका मात्रै होइन, गाउँका मान्छेहरूलाई पनि एकदमै धेरै पिर परेको छ। कहाँ गयो त राम, यत्रो दिनसम्म किन रामको केही अत्तो पत्तो लागिरहेको छैन भन्दै सबैजना सोचमा परेका छन्। अब हामी यसरी मौन बस्नु हुँदैन, हामीले केही न केही उपाय लगाउनै पर्छ, रामको खोजी गर्नै पर्छ। आखिर कसले के षड्यन्त्र रचेर रामलाई यसरी गायब बनाएको हो त भन्दै सबैजनाले कुरा गरिरहेका छन्। अनि अझ त्यहाँ त कुरा गर्दा गर्दै पक्कै पनि यो सबै खेल दुर्गा आमा, मालती काकी र श्रुति दिदीको हो। राम दाई हराएपछि उनीहरूको चुरीफुरी नै अर्कै भएको छ, उनीहरूले नै षड्यन्त्र गरेको हो कि जस्तो लाग्न थालेको छ भनेर सबैजनाले भन्छन्। दुर्गा आमा जब रामको घरमा आइन् त्यो दिनदेखिबाट उनीहरूको घर परिवारमा फाटो आउन थालेको थियो। कमलाको कमजोरीमाथि दुर्गा आमाले खेल खेलेर यी तिनजनालाई छुट्याएकी हुन्। अब अहिले पनि यिनीहरूकै कारणले गर्दाखेरि राम हराएका होलान् भन्ने सबैलाई भइसक्यो। त्यही भएर त रमेश दाईले अब हामीले नयाँ तरिकाले सोच्नुपर्छ, अब जसरी भए पनि रामको खोजी गर्नुपर्छ भन्दै मुना र कमलालाई दुर्गा आमा, मालती काकी र श्रुतिको निगरानी गर्न लाउँछन्। अनि सुशीला र रमिलालाई बिक्की र विशालसँग बस्दै उनीहरूमाथि निगरानी गर्न लगाउँछन्। त्यसपछि रमेश दाई र शङ्कर दाई भएर हामी चाहिँ रामको बारेमा अब खोजी कार्य सुरु गर्छौँ, राम कहाँ छन् के छन् हामी पत्ता लगाउने तयारी गर्छौँ भनेर उनीहरूले यस्ता योजनाहरू बनाइसकेका छन्। अब हाम्रो ज्यान एकदमै जोखिममा छ, खतराको घन्टी बजिसक्यो भनेर उता सबैजना डराइरहेको बेलामा यता दुर्गा आमाले पनि खतराको घन्टी त बज्यो, मुना र कमला बाँच्नु भनेको हाम्रा लागि ठुलो खतरा उत्पन्न हुनु हो। झन् त्यसैमाथि त्यो जोगी कहाँबाट आयो, त्यो जोगीले मुना र कमलालाई किन बचायो, के सम्बन्ध होला त तिनीहरूसँग भन्दै यता फेरि छुट्टै छलफल चलिरहेको छ। हामीले रामे मर्यो भनेर ढुक्क त भएका छौँ, तर रामे मर्ने बित्तिकै एकाएक यो जोगी कसरी आयो, कतै रामेसँग यिनीहरूको सम्बन्ध त छैन भन्ने कुरा चलिरहँदा त्यो जोगी एकजना मात्रै भएको भए त रामे हो कि भन्न पनि हुन्थ्यो। 9-10 जनाको ग्रुप छ, त्यत्रा ग्रुप त्यसले कहाँबाट लिएर आयो जोगीहरू, राम त पक्कै पनि होइन होला, तर हाम्रो नयाँ दुश्मन को हो, कहाँबाट आयो भन्ने यिनीहरूलाई पनि भएको छ के। राम उता जोगीको भेषमा गाउँ छिरिसकेर अब आफ्नो योजनालाई अगाडि बढाउन थालिसके भन्ने कुरा कसैलाई पनि अत्तो पत्तो छैन कि, यहाँसम्म कि मुना र कमलालाई पनि अत्तो पत्तो छैन। तर रामलाई यस्तो चिन्नै नसकिने अवस्थामा झट्ट कसैले राम हो भनेर ठम्ब्याउन सकिरहेको नै छैन। एउटा आँखा फुटेको, सेतै फुलेको, त्यस्तो पहिरनमा देख्दै डरलाग्दो बनेर आएपछि कसले छुट्याउन सक्ने। अब यसै गरी गरी रामले चाहिँ यी पाँचजनाको खेल एकैछिनमा खत्तम गरिदिन्छन् भन्ने कुरा हामीले अनुमान गरिसक्यौँ के। आफ्नै मान्छेबाट धोका खाएर रामले जिन्दगीमा यति ठुल्ठुला चोटहरू सहेका थिए नि, जुन कुरा केही समय अगाडि विशाल र विकीको मुखबाट उनले सुनिसकेका थिए। मलाई बर्बाद पार्ने मेरा आफ्नै भए पनि अब मैले सकेरै छाड्छु भनेर रामले पनि अठोट गरिसकेका छन्। त्यही भएर त राम त्यस्तो अवस्थाको मान्छे अहिले यस्तो चिन्नै नसकिने भएर बदलाको भावको आगो मनमा बालेर उनी त्यहाँ आइसकेका छन् नि। यही उनीहरूको मनमा पनि डर भएकाले त दुर्गा आमाले फेरि नयाँ तरिकाले योजना बनाउन थालिसकेकी छन् नि। ती दुईटा गुन्डाहरूलाई आवश्यकता परे बोलाउला भनेर उनीहरूलाई फिर्ता पठाइदिन्। अनि मालती र श्रुतिलाई चाहिँ अब मुनाको दिमाग घुट्नतिर लाग्यो, जसरी भए पनि मुनालाई त्यो घरबाट निकालेर ल्याएर विक्कीसँग बिहे गरेर पठाउनुपर्छ भन्ने उनको सोच छ। अनि विक्की र विशाललाई चाहिँ तिमीहरू त्यो रमेशेको पछि लाग, त्यो रमेशेलाई सक्नुपर्छ भनेर सिकाएकी छन् र बाँकी योजना आफूले बनाउँछु भन्दै अब खेल त सुरु भइसकेको छ। यो खेल भनेको जसले जित्छ त्यो बाँच्छ, जसले हार्छ त्यो मर्छ। अब यदि त्यो जोगी हामीसँग बदला लिन आएको रहेछ भने त्यसको सामना कसैले पनि गर्न सक्दैन भनेर उनी पनि डराइसकेकी छन्। हुन पनि राम एकदमै डरलाग्दो जोगीको भेषमा आइसकेका छन्। झासे झुसे मान्छे त परै जाओस्, यस्तो शक्तिशाली बाघ त रामसँग डराएर ठाउँको ठाउँ फर्केर गयो भने अरूको त के कुरा। अब मुना र कमलाले त रामलाई चिन्न सकिरहेका छैनन्, त्यत्रो अनुहारमा चोट लागेको छ, आँखा फुटेको छ, कपाल सेतै छ, राम त कुनै पनि हालतमा होइन, त्यही माथि झन् त्यति धेरै जोगीका ग्याङ छन्, राम त होइन होला भनेर उनीहरूले कुरा गरिरहेको बेलामा अनि अब रामलाई कसरी खोज्ने होला भन्दै गर्दा श्रुति साखिलले भन्दै आएर खोज्नै पर्दैन, हाम्रो भाइ त पहलवान हो, 2-4 दिनपछि आइहाल्छ होला, 2-4 दिनपछि आएन भने अनि बल्ल खोजी गर्न जाउँला भन्दा मुना, कमला अनि सुशीला तिनैजना मिलेर श्रुतिलाई यति धेरै गाली गरेका छन् के, तर जति नै गाली गरे पनि श्रुतिलाई लाग्ने त होइन, अझ आफ्नै कुरा ठुला बनाउन खोज्छिन्। झन् त्यसैमाथि अब अहिले त पक्कै पनि यिनीहरू तिनजनाकै खेलले गर्दाखेरि राम हराएको होला भन्ने अलिअलि शङ्का त सबैलाई भएको छ नि त। त्यही भएर कमलाले पनि सिधा सिधा भनिदिएकी छन्, यदि तपाईँहरूकै कारणले गर्दाखेरि रामको यो अवस्था भएको रहेछ, राम हराउनु भएको रहेछ भन्ने कुरा पुष्टि भयो भने कुनै पनि हालतमा मैले तपाईँलाई जिउँदो छोड्दिनँ भनेर कमलाले त चेतावनी नै दिएर गइसकेकी छन् के। साँच्चै नै यो श्रुतिलाई धेरै पटक माफी भयो के। कहिले रामले आफ्नी दिदी भनेर माफ गरिदिएका छन्, कहिले बाको कारणले माफ गरिदिएका छन्, कहिले कमलाको कारणले त कहिले मुनाको कारणले। अब चाहिँ कसैको कारणले पनि माफ नगरेर यो श्रुतिलाई सबभन्दा कडा सजाय दिनुपर्छ के। किनभने सबै कुराहरूको मुख्य योजनाकार नै श्रुति हो। रामलाई सक्नका लागि आज मात्रै होइन, पहिलेदेखि नै श्रुति लागि परिरहेकी थिइन्। अब श्रुतिले सजाय पाउने हो, यिनी ठिक ठेगानमा आउने हो भने मात्रै बल्ल रामको परिवार सुध्रिन्थ्यो, सप्रिन्थ्यो र राम्रो हुन्थ्यो होला के। उता दुर्गा आमा फेरि बिक्कीलाई अझै पनि मुनाको बिहे तिमीसँग नै गराइदिने हो भनेर सान्त्वना दिइरहेकी छन्, फकाइरहेकी छन्। त्यो बिक्की पनि दुर्गा आमाको कुरामा मक्खै छ। उसले त अब मुनासँग बिहे हुने फेरि सपना देख्न थाले जस्तो छ। तर विशालले भने मुना र बिक्कीको बिहे हुनुभन्दा पहिला त्यो रमेशलाई सक्नुपर्छ, जसरी भए पनि त्यो रमेशलाई त सक्नै पर्छ। रमेशकै कारणले गर्दाखेरि सबै कुरा लथालिङ्ग भएको हो। बा त्यसैको कारणले गर्दाखेरि जेल पर्नुभयो। यदि बाले सबै जिम्मेवारी नलिनु भएको भए म 30 वर्ष जेल बस्नु पर्थ्यो। त्यही भएर सबभन्दा पहिला त्यसैलाई मार्ने भन्दै गर्दा दुर्गा आमाले अह पहिला मुनाको र बिक्कीको बिहे गराउँ अनि त्यसपछि मार्ने र मर्ने कुरातिर लागौँला भनेर सम्झाइ बुझाइ गर्न थाल्छिन्। अनि अझ उनीहरू त गाउँतिर घुम्न जान लागेका थिए। दुर्गा आमाले भने विचार गर है विशाल, तेरो कमजोरी भनेको एकदमै छिटो आवेगमा आउने अनि फेरि केटी देख्ने नहुने, यो तेरो दुईटा कमजोरीले गर्दाखेरि पटक पटक हामी फसिएको छ, अब चाहिँ विचार गरेस् केटा भन्दै गर्दा रामे गाउँमा छैन, हामीलाई कसले छुने आँट गर्छ र भन्दै उनीहरू त मक्ख पर्दै गाउँतिर गए। यता दुर्गा आमाको मनमा चाहिँ आगो बले भन्दा पनि बढ्ता भएको छ। त्यो जोगी को हो, त्यो जोगीले किन मुना र कमलालाई बचायो, कतै हामीलाई सक्नका लागि जोगी आएको त होइन भन्ने उनलाई चाहिँ भएको छ कि। किनभने उनले त अब नयाँ योजना बनाउने भनिरहेकी छन् नि त। अब कस्ता कस्ता योजना बनाएर उनले त्यो जोगीलाई हराउने हो भनेर आँट गर्ने हुन् कुन्नी। उता फेरि रमेश दाई र शङ्कर दाईले त नयाँ कुरा पत्ता लगाएर आएछन्। रामलाई राखेको अस्पतालमा बिक्की र विशाल गएको कुराहरू उनीहरूले सिसी क्यामेराबाट पत्ता लगाएर त्यो फुटेज पनि लिएर आएर कमला र मुनालाई देखाए। अनि त्यसपछि त राम हराउनुको एक दिन अगाडि उनीहरू कसरी हस्पिटल पुगे त, कतै डाक्टरको भेषमा यिनीहरूले नै रामलाई लिएर गएका त होइनन्, यिनीहरूले रामलाई लिएर गएको भए त पक्कै पनि मारिसके होलान् भन्ने सबैलाई भएको छ। अझ मुना त एकदमै आवेगमा आएर पहिला एउटाको गर्दन काटौँ, त्यसपछि वास्तविकता के हो बिस्तारै बाहिर आउँछ भन्न थालिसकेकी छन्। अब कसैलाई छोड्ने होइन, अब सबैलाई एक एक गरेर सक्नुपर्छ भनेर कुरा गर्दै गर्दा कमलाले यदि यिनीहरूले नै रामलाई केही गरेका रहेछन् भने यिनीहरूलाई कसैलाई पनि बाँकी राख्दिनँ भनेर पनि अठोट गरिसकेकी छन्। उता राम पनि अब मेरो परिवारलाई सक्नका लागि जो जो लागि परेका छन् नि तिनीहरू एक एकलाई मैले मारेरै छाड्छु, तिनीहरूसँग बदला लिएरै छाड्छु भन्दै सबैको फोटो लस्कारै त्यहाँ राखेका छन्। उनीहरूले गरेका कर्तुतका कारणले गर्दाखेरि रामले अब उनीहरूलाई साँच्चै सधैँका लागि सक्ने नै हो भन्ने अठोट गर्नै परेको छ के। किनभने रामले धेरै पटक सबैलाई मौका दिइसके, अब त्यो मौकाको फाइदा उठाउँदै उनीहरूले राममाथि नै बारम्बार प्रहार गरिरहेका छन् त। अब पनि रामले उनीहरूलाई केही नगर्नु र राम मौन बस्नु भनेको रामकै मूर्खता हुन्छ। त्यही भएर अब यो असत्य, यो झै झगडा, रिस, लोभ, यो सबैको अन्त्य गर्नका लागि भए पनि रामले यो कदम उठाउन चाहिँ एकदमै जरुरी छ के। यी पाँचजना मध्ये सबैभन्दा धेरै अपराध गरेको भनेको विशालले हो। त्यही भएर रामको पहिलो शिकार पनि विशाल नै भएको छ। तेरो कमजोरीकै कारणले गर्दाखेरि अब आज त सधैँका लागि सकिनेछस्, अब तेरै कमजोरीमाथि खेलेर मैले तँलाई प्रहार गर्नेछु भनेर रामले सोच विचार गरेर आफ्नो साथीहरूसँग अगाडि बढिसकेका छन्। उता फेरि सुशीलालाई एक्लै देखेर विशाल पछि लाग्न थालेको छ। बिकीले सम्झाउँदा पनि दुर्गा आमाले यस्ता गलत कदम नउठाउन भन्नुभएको छ, अहिले हामीले त्यस्तो गलत काम केही पनि गर्नु हुँदैन भनेर सम्झाउनु खोज्दा पनि विशाल नमानेर सुशीलाको पछि पछि गएको थियो। तर हेर्नुहोस् त, जोगीका ग्रुपले त्यसलाई समातेर लिएर गए। अब साँझ पर्दाखेरि पनि विशाल नआएपछि दुर्गा आमा भने छटपटाइरहेकी थिइन्। त्यही माथि बिकी एक्लै आए अनि खोइ त विशाल भनेर सोद्धा तिमी त अघि नै हो त, मसँगबाट छुट्टिएका त रामेको बहिनी सुशीलाको पछि लागेका थिए, मैले कति सम्झाउन खोजेँ उनले मान्दै मानेनन्, म त घर आइसके होलान् भनेको त अझै आएनन् भन्न थाल्छन्। त्यसपछि त झन् दुर्गा आमालाई खरो हुन थाल्छ। नभन्दै आफ्नै कमजोरीका कारणले गर्दा विशालले काल निम्त्याएको छ। त्यो जोगीको ग्रुपले त उसलाई बुटोमा बाँधिएका रहेछन्। राम पनि त्यहीँ अगाडि थिए। अनि ऊ चाहिँ अब को हो क्या हो भनेर चिच्चै कराई गरिरहेको थियो। तर राम भने आँखा बन्द गरेर पूजाले त्यो चिठीमा उल्लेख गरे अनुसारले त्यो विशालले पूजालाई कति धेरै अत्याचार गरेको थियो नि त, त्यही सबै कुराहरू सम्झेर एकदमै दुखी भएका थिए। त्यही बेलामा त को होस् क्या होस् भनेर रामलाई गाली गर्दै थियो क्यारे विशालले। अनि त्यसपछि त म काल हो, तेरो महाकाल हो, म राम हो भनेर रामले त विशाललाई जवाफ दिन्छन्। त्यसपछि त विशाल त छाँगाबाट खसे जस्तो हुन्छन्।
रामे मर्यो, अब सकियो, हाम्रो जित भयो, अब रामे नै नभएपछि हामीलाई कसैले छुन सक्दैन भनेको मान्छे अहिले यस्तो अवस्थामा बाँधिएको छ। अब उसको मृत्यु निश्चित छ के, रामले अब कुनै पनि हालतमा छोड्दैनन् भन्ने कुरा उसलाई भइसकेको छ। तैपनि तँलाई के चाहियो, धन चाहियो कि घर चाहियो कि के चाहियो, तैँले जे चाहियो भन्छस् म त्यही दिन तयार छु, म आजै यो गाउँ छोडेर जान्छु, मलाई बचाइदे राम, त के चाहन्छस् भनेर खुब विशाल ठुलो मान्छे भनेर सोधेको थियो। रामले पनि मलाई मेरी बहिनी पूजाको ज्यान चाहियो, सक्छस् तैँले मेरो बहिनी पूजालाई सकुशल फिर्ता ल्याइदिनको लागि? तेरा अपराधले अब सीमा नागिसके, तँ पनि अब मर्ने नै छस् भनेर रामले त त्यसलाई बेसरी गाली गरिदिन्छन्। अनि त्यसपछि तँलाई थाहा छ यी नारीहरू को हुन् भनेर, यी सबै नारीहरू तँबाट पीडित भएका हुन्, तँबाट पीडित भएका यी सबै मेरा चेलीहरू हुन् भनेर त रामले अब तँ जस्तो अपराधीलाई कुनै पनि हालतमा बाँच्ने अधिकार छँदै छैन, तैँले यी दिदीबहिनीहरू सबैको जिन्दगी बर्बाद पारेको छस्, अब यिनीहरूकै आँसुका कारणले पनि तँ मर्नुपर्छ भनिसकेका छन्। त्यति भनेर रामले त रूपालाई जिम्मा दिँदै यो अपराधीलाई कस्तो सजाय दिने हो दे, यी सबै चेलीहरूको अपराधी हो यो, यसलाई बाँकी राख्नु हुँदैन। आजको रात अब सुनौलो रात बन्नेछ, अपराध गर्नेहरूले पनि यो अपराधीको हालत देखेर 100 पटक सोच्न बाध्य हुनेछ भनेर त रूपा अनि ती त्यहाँ भएका जोगीको भेषमा रहेका दिदीबहिनीहरू सबैलाई अब त्यो विशाललाई के गर्ने हो गर भनेर जिम्मा दिएन राम त्यहाँबाट निस्किएर गए। साँच्चै नै रामले उनीहरूलाई नै सजाय दिन लगाएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो के। त्यही विशालको कारणले गर्दाखेरि मर्नु न बाँच्नुको अवस्थामा पुगेका यी नारीहरूलाई रामले साथ दिएर यहाँसम्म लिएर आएका थिए। अब आफ्नो अपराधीलाई आफ्नै हातले उनीहरूले सजाय दिन पाउँदा त पक्कै पनि खुसी भएका होलान्। अब विशाल मात्रै होइन, आगामी भागमा विशालले जस्तै बिक्की, दुर्गा आमा, मालती काकी र श्रुतिले पनि सजाय पाउनै पर्छ। आजकै भागमा यिनीहरू सबैको खेल खतम भइदिएर राम, कमला र मुना पहिलेको जस्तै मिलेर बसे हुन्थ्यो, उनीहरूको घर परिवार हाँसी खुसी भइदिए हुन्थ्यो भन्ने को कोले चाहनु भएको छ त? आफ्ना मनमा विचारहरू के कस्ता उब्जिएका छन् कमेन्ट बक्समा उल्लेख गरी तपाईहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथै आजको भाग बुहारी विशेष होला जस्तो छ, यी अरू अपराधीहरूले पनि सजाय पाउने दिन हो, त्यही भएर हेर्न चाहिँ नबिर्सनुहोला।